तथा प्रधानाध्यापक गणेश सरज्यू लाग्छ मलाई। र तैपनि मलाई के लागिरहेछ भने हामी त उमेर त हाम्रो गइरहेको छ होइन, तर पनि हामी चाहिँ विद्यार्थीहरूसँग विद्यार्थी भाइ बहिनीहरू जो यहाँ चाहिँ आफ्नो एउटा लक्ष्य उद्देश्य बोकेर आउनु बहिनीहरूलाई म गान्धी स्कुलमा सम्पूर्ण गान्धी स्कुलको तर्फबाट र सम्पूर्ण शिक्षक तथा
नेपाल हो, कसैले सवारी हुन सक्दैन यहाँ। मैले भोगेर थाहा पाएको हुँ, मैले भोगेर थाहा पाएको हुँ यो दुनियाँ सारा। हुन सक्छ गल्ती मबाट, वफादारी हुन सक्दैन यहाँ। हुन सक्छ मबाट, वफादारी हुन सक्दैन यहाँ। मायाका कुरा गर्छौ तिमी, प्रेमका कुरा गरिरहन्छौ। ढुक्क हौ प्रिय मेरा लागि, अर्को भिखारी हुन सक्दैन यहाँ। बरु हुन सक्छ विकासमा पराजल, बरु हुन सक्छ विकासमा पराजल, हार बेहोर्दैन म यहाँ। सम्बन्ध गाँस्न गाउँसँग मारामारी हुन सक्दैन यहाँ। सम्बन्ध गाँस्न गाउँबाट महामारी हुन सक्दैन यहाँ। धन्यवाद।
क्रेज बढिरहेछ, एमसीओ चर्चा देशभरि थाहा छ। आज भोलि कसैको नि बाल लाग्दैन, पहिला हेट गर्ने मान्छे अहिले लभ गरिरहेछ। आज भोलि मार्केटभरि क्रेज बढिरहेछ, एमसीओ चर्चा देशभरि थाहा छ। आज भोलि कसैको नि बाल लाग्दैन, पहिला हेट गर्ने मान्छे अहिले लभ गरिरहेछ। थाहा छैन के को हाम्रो आफ्नै तरिका छ, कोही केटाहरू ड्रग्सतिर मन परिरहेछ, कोही केटाहरू लफडा गरी चल्ती परिरहेछ, कोही भने आफ्नो लागि सङ्घर्ष गरिरहेछ। छैन राम्रो काम गर्छु मन परेमा छ, के गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। बाटो हिँड्दा फ्यानहरू फ्यान भन्ने आउँछ, मेरो केटाहरू आज भोलि झन् बढी भएको छ। कसैको छोराछोरी केही गर्ने आँट छ, कसैको नि डर छैन, केटाहरूको साथ छ। बाबुआमा सोध्छन् छोरो राम्रो पढ्ने थाहा छ, तर पनि उमेरमा छोराले माइक समातिरहेछ। बिर्सदिनँ आफ्नो कुनै काम जारी राख्न, ग्राइन्ड गर्दैछु सक्दिनँ कहिले थाक्न। लफडा परेमा सबै केटाहरूको राख छ, तर गर्दिनँ म झगडा, गर्छु सङ्घर्ष मात्र। शब्द कसलाई पस्दैन त्यो फुच्चेले सिधै छाड्छ, खुट्टा तान्ने तानी राख, मान्दिनँ कहिले हार म, हसल जारी छ, सक्दिनँ कहिले हार्न। एमसिओ अलवेज डोप, खतरा खतरा ऱ्याप हान्छ। भन्छु नानी मलाई चाहियो होइन चाउडे, दामी छ भोइस मैले बढाउँछु भोकल रेन्ज। माइक हातमा परेपछि हल्लाइदिन्छु स्टेज, रुकावट भयो भने मैले गरिदिन्छु साउन्ड चेन्ज। ऱ्याप हान्न थालेपछि बल्ल हुन्छ मुभमेन्ट, बानी छैन गल्ती नभई त्यत्तिकै फुक्ने। ऱ्याप हान्दा हान्दै मैले गरिदिन्छु सिन चेन्ज, गाडी आइदियो सबै को हो बढी भुक्ने।
सगुन बोकेर आहे रातो तिर्किन रातै चोलीमा बसौला तिमीलाई पर्खेर। यो नेपाली छोरीले गर्छ माया खुलेर, गर्दैन है कुरो झुटो। मेरो मन जित्नलाई थोरै दुःख गरे है, दुःखकै फल हुन्छ मिठो।
मेरो गीतको
मेरो गीतको
म चाहिँ क्लास क्लास भन्छु, जतिचोटि भन्छु तिमीहरूले एसएस भन्ने है। Class class class. अब सर्वप्रथम धन्यवाद यो जो नानी बाबुहरू यहाँनिर सुगारिका र के भाइ अविनाश जसले यो कार्यक्रम सञ्चालन गर्यो र नवागन्तुक भाइ बहिनीहरूलाई चाहिँ मनोरञ्जनात्मक कार्यक्रमसहित स्वागत गर्ने अवसर प्रदान गर्यो। र सर्वप्रथम यो आज नवागन्तुक भाइ बहिनीहरूलाई स्वागत गर्न गरिएको कार्यक्रमका आजका प्रमुख अतिथि तथा विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका आदरणीय सदस्यज्यूद्वय, यसै विद्यालयका सहायक प्रधानाध्यापकज्यू, बिहानी सत्रका इन्चार्जज्यू र बाली विज्ञान तर्फका इन्चार्जज्यू र गान्धी आदर्श माध्यमिक विद्यालयमा अध्यापनरत सम्पूर्ण आदरणीय शिक्षक साथीहरू र गान्धी आदर्श माध्यमिक विद्यालयको परिवारमा जोडिन आउनुभएका नवआगन्तुक भाइ बहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। म लामो भन्न चाहन्न, दुईटा कुरा भाइ बहिनीहरूले चाहिँ याद गर्ने कि एकैछिन है, कि अर्काले भनेको मान्ने कि आफै जान्ने, दुईटा कुरा याद गर्ने सधैँ जिन्दगीमा है। कि अर्काले भने मान्नु पर्यो कि आफै जान्नु पर्यो। यो स्थितिमा हामी के गर्ने अहिले? आफै जान्ने कि अर्काले भने मान्ने? आफै जान्ने है। र सर्वप्रथम 11का भाइ बहिनीहरूलाई यहाँ मनोरञ्जनात्मक कार्यक्रम प्रदान गर्ने कक्षा 12का भाइ बहिनीहरू जुन गीत गाएर अथवा बाँसुरी बजाएर अथवा नेवारी नृत्य दिएर अथवा ऱ्याप गीत गाएर जुनसुकै प्रकारले तिमीहरूलाई यहाँ मनोरञ्जन प्रदान गरे ती भाइ बहिनीहरूलाई चाहिँ सर्वप्रथम तिमीहरूले एकचोटि जोरदार तालीले स्वागत गर्नु। ल है, अब यो चोटिको पालो कक्षा 12का भाइ बहिनीहरूको भयो। अब जब कक्षा 12का भाइ बहिनीहरू अब पास आउट हुन्छन्, अब तिनीहरूलाई बिदाई गर्ने पालो अब कसको फेरि? अब कक्षा 11का भाइ बहिनीहरू। कार्यक्रमलाई भव्य रूपमा सञ्चालनमा सहयोग गर्ने बिहानीको सम्पूर्ण साथीहरू र तिमीहरू 11 12का भाइ बहिनीहरू र यहाँ आएर कार्यक्रमलाई शोभा बढाइदिने सम्पूर्ण 11का भाइ बहिनीहरूलाई फेरि पनि स्वागत गर्दै धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु र कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। धन्यवाद।